नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म कमलादीमा रहेको प्रज्ञा प्रतिष्ठानको हलको अगाडि रहेको छु र जहाँ आज एसोसिएसन फर आइडिया नेपालको आयोजनामा कुष्ठरोग रहित विश्वको परिकल्पनासहित राष्ट्रव्यापी कविता प्रतियोगिता चलिरहेको छ, भइरहेको छ। यहाँले ब्याकग्राउन्डमा पनि त्यो आवाज सुनिरहनु भएको छ र सही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ एसोसिएसन फर आइडिया नेपालका चेयरम्यान अमर तिमल्सिना सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। अमर सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कार्यक्रम अथवा प्रतियोगिता चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यति बेलाको क्षणमा सर?
एकदमै उत्साहजनक रूपमा चाहिँ धेरै प्रतिनिधिहरूले भाग लिनुभएको छ। त्यस कारणले गर्दाखेरि जति कविहरू आउनुभएको छ यो देशको विभिन्न भागबाट आउनुभएको छ। पहिलो चरणको कविताबाट छनौट भएर यो दोस्रो चरणको फाइनल राउन्ड हो। त्यस कारणले गर्दाखेरि फाइनल राउन्डमा 20 जना कविहरूले आफ्नो कविताहरू प्रस्तुत गरिरहनु भएको छ।
अब जुन कार्यक्रममा केन्द्रित गरेर अथवा प्रतियोगितालाई केन्द्रित गरेर हामीले उपस्थिति लगभग उल्लेख्य देख्न सक्छौँ सर। अब आजको कार्यक्रमलाई केन्द्रित गरेर विशेषतः को कसलाई निम्ता गर्नुभएको छ, को को आउने क्रममा हुनुहुन्छ, के छ सर?
आजको कार्यक्रमको प्रमुख अतिथि वन तथा वातावरण मन्त्री शक्ति बस्नेतज्यू, जो कार्यक्रम स्थलमै हुनुहुन्छ, अहिले पनि अवलोकन कविता सुनिरहनु भएको छ। अनि त्यस्तै गरेर नेपाल सरकारका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, लेप्रोसी कन्ट्रोल डिभिजनबाट पाल्नुभएको सरहरू हुनुहुन्छ, अनि लेप्रोसी नेटवर्कबाट पाल्नुभएको सरहरू हुनुहुन्छ, अनि विभिन्न विद्यालयका प्रिन्सिपल सरहरू, प्याप्सन एन्ड प्याप्सनका प्रतिनिधिज्यूहरू, केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूको उपस्थिति छ। अनि विद्यार्थी भाइ बहिनीहरू लगायत सबैभन्दा इम्पोर्टेन्ट कुष्ठ प्रभावित व्यक्तिहरू जसको लागि आज हामीले यो कार्यक्रम गरिरहेका छौँ, उहाँहरूको उल्लेख्य चाहिँ उपस्थिति हामीले पाएका छौँ। त्यस कारणले गर्दा पनि आजको यो कार्यक्रमको छुट्टै महत्त्व छ।
कार्यक्रमको समयावधि कति रहनेछ सर?
लगभग 2 घन्टा, किनकि कविता वाचन कार्यक्रम भनेपछि त्यति धेरै लामो हुँदैन, 2 घन्टामा कार्यक्रम सकिन्छ जस्तो लाग्छ।
अब कविता वाचन भइरहेको छ सर, यति बेलाको यो क्षणमा हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। अब कविताको प्रकृति चाहिँ कस्तो हुन्छ सर आज?
यो चाहिँ नितान्त जनचेतनामूलक कविता भएको हुनाले कुष्ठरोगसँग केन्द्रित रहेर नै उहाँहरूलाई विषयवस्तु पहिले नै दिएका छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा समाज परिवर्तनको लागि अहिले पनि 21औँ शताब्दीमा कुष्ठरोगलाई हेर्ने दृष्टिकोण पुरानै सोचाइ छ। त्यो सोचाइलाई परिवर्तन गर्नको लागि कविहरूको कविता मार्फत त्यो चाहिँ समाजमा यो देशको नागरिक प्रत्येकलाई एउटा सन्देश जाओस्, जुन सन्देशले कुष्ठरोगलाई हेर्ने दृष्टिकोणमा सकारात्मक सोचको विकास होस् भन्ने हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सबै जो छनौटमा पर्नुभएको 20 जना कविहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि कुष्ठरोगसँग सम्बन्धित र कुष्ठरोगबाट चाहिँ कुष्ठरोग यो अवेरनेस जनचेतना जगाउने हिसाबले नै कविताहरू तयार गरेर लिएर आउनुभएको छ जस्तो लाग्छ मलाई।
अब सरले जोडिसक्नु भएको छ आज फाइनल राउन्ड, अघिल्लो चरणमा पनि यहाँले प्रतियोगिता गर्दै आइरहनु भएको छ र जसको फाइनल रूप आज भनेपछि कति समयको यो प्रिपरेसन हो सर?
लगभग 1 महिना 1 हप्ता जति लाग्यो होला हामीलाई यो सबै प्रिपरेसन गर्नको लागि, किनकि यो राष्ट्रव्यापी भनेपछि अभियसली यो विभिन्न क्षेत्रलाई दूर दराजमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि मौका दिने हिसाबले समय 1 महिना 1 हप्ता जतिको राखेका छौँ। मलाई लाग्छ यो समय पर्याप्त नै हो।
अब जो विनर हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी पुरस्कृत गर्दै हुन्छ?
उहाँहरूलाई हामी दुई तरिकाले पुरस्कार गर्दैछौँ। एउटा नगद पुरस्कार, प्रथम हुनेलाई हामी रु 20,000 रुपियाँ, द्वितीय हुनेलाई 15,000 रुपियाँ र तृतीय हुनेलाई 15,000 रुपियाँ नगद पुरस्कार पनि प्रदान गर्नेछौँ भने, अनि यसै गरी उहाँहरूलाई हामी ट्रफी पनि प्रदान गर्नेछौँ। त्यसको साथसाथै उहाँहरूलाई हामी सम्मानपत्र र एप्रिसिएसन लेटर पनि प्रदान गर्नेछौँ। र जो फर्स्ट सेकेन्ड थर्डमा र चाहिँ पर्नुहुन्छ कविहरू, उहाँहरूको कवितालाई हामी अङ्ग्रेजीमा पनि ट्रान्सलेट गर्नेछौँ र त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरिसके पछाडि आइडिया इन्टरनेसनलको हेड अफिस अमेरिकामा छ, त्यो अमेरिकामा पठाउँछौँ र इन्टरनेसनल बुलेटिन, आइडियाको इन्टरनेसनल बुलेटिनमा आजको यी उत्कृष्ट कविता चाहिँ छनौटमा परेका उत्कृष्ट कवितालाई अङ्ग्रेजी बुलेटिनमा पनि हामी प्रकाशित गर्नेछौँ।
अब कुष्ठरोग रहित विश्वको परिकल्पनासहित आजको यो कार्यक्रम यहाँले गर्नुभएको छ। अब यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
हरेक तह र तब्काबाट जनसमाजमा, यो समाजमा रहेको व्यक्तिहरूको सोचाइलाई परिवर्तन गर्नुपर्छ। हामीले जबसम्म सोचाइमा परिवर्तन आउँदैन तबसम्म चाहिँ कुष्ठ प्रभावित व्यक्तिहरू, अरू रोगबाट पीडित व्यक्तिहरूले समस्या भोगी नै रहनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कहिले हामीले कविता प्रतियोगिता यस्ता विभिन्न कार्यक्रमहरू मार्फत हामीले चाहिँ एउटा समाजमा जनचेतना जगाउने उद्देश्यले र त्यसले पोजिटिभ सन्देश कसरी जान सक्छ र कुष्ठ प्रभावित व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण आफ्नो दाई, आमा, बुवा र घर परिवारको सदस्य हुन् जस्तै माया गर्न सकुन् र कुष्ठ प्रभावित व्यक्तिहरूको गुमेको एउटा गरिमा हुन्छ त्यो फिर्ता आओस् र एउटा ससम्मान साथ अरू नागरिक सरह कुष्ठरोग लागेको व्यक्तिहरूले पनि यो देशमा, यो समाजमा कुनै हिचकिचावट बस्न पाउनुपर्छ भन्ने सोचका साथ यस्ता कार्यक्रमहरूको आयोजना गरिएको हो। र यस्ता कार्यक्रमहरूले पक्कै पनि समय त लाग्छ अलिकति, तर पोजिटिभ सन्देश भने पक्कै पनि जान्छ। यो हाम्रो अनुभवले पनि बताएको छ। विगतदेखि यस्ता कार्यक्रम गर्दै आइरहेका छौँ र त्यो कार्यक्रमहरूले समाजमा एउटा पोजिटिभ सन्देश फ्याँक्ने काम र जनचेतना जगाउने काम भइरहेको छ।
अब यी यस्ता कार्यक्रम यहाँले गर्दै पनि आइरहनु भएको छ र कार्यक्रमलाई आयोजना गरिरहँदाखेरि सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के ठान्नुहुन्छ यहाँ चाहिँ?
पक्कै पनि कार्यक्रम भन्ने बित्तिकै सहज त हुँदै हुँदैन, त्यही पनि राष्ट्रव्यापी रूपमा आयोजना गरिएको कार्यक्रममा कठिनाइ त पक्कै पनि हुन्छ। अनि त्यसमाथि कविता प्रतियोगिता, कविता आफैमा गाह्रो विषय हो, तैपनि तर अझ यसको जुन टपिक छ कुष्ठरोगको सेरोफेरोमा रहेर लेखिनुपर्ने त्यो झन् कठिन छ। कतिलाई त यो रोगको बारेमा धेरै कुराहरू थाहा छैन, त्यस कारणले गर्दाखेरि गाह्रो त पक्कै पनि भयो। तर पनि आजको यो माहौल, आजको यो उपस्थिति, प्रमुख अतिथिज्यूको एउटा उपस्थिति, अन्य अतिथिज्यूहरूको उपस्थिति र कुष्ठ प्रभावित व्यक्तिहरूको ठुलो मात्राको उपस्थितिले चाहिँ हामीलाई एकदमै ठुलो हौसला मिलेको छ। र पक्कै पनि यसरी नै हामी अगाडि जाने हो भने सोचमा यो देश, यो समाजमा रहेको हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सोचमा कुष्ठ प्रभावित व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउँछ र कुष्ठरोग प्रभावित व्यक्तिहरूले एउटा सम्मान साथ उही समाजमा, उही ठाउँमा, उही परिस्थितिमा बाँच्न पाउँछन् भन्ने जस्तो लाग्छ।
अब एसोसिएसन फर आइडिया नेपालको चेयरम्यान हुनुहुन्छ यहाँ नेपालको लागि, अब के योजना के छ, विशेष गरी के के कुराहरूलाई जोड दिँदै हुनुहुन्छ यहाँहरूले?
विशेष गरी आइडिया नेपालको आदर्श र नीति कुष्ठ प्रभावित व्यक्तिहरूको आत्मसम्मान र प्रगति भन्ने नाराको साथ 2055 सालमा स्थापना भएको आइडिया नेपाल नारामा काफी छ। हामीले चाहिँ कुष्ठरोग लागेको व्यक्तिहरूको गुमेको डिग्निटीलाई, गरिमालाई कसरी फिर्ता लिएर आउने र यही समाजमा कसरी अरू नागरिक सरह बाँच्न पाउने भन्ने बारेमा उहाँहरूलाई यसको बारेमा चाहिँ हामी लागिरहेका छौँ र अब आउने दिनमा पनि हामी लागि नै रहनेछौँ।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ यहाँ?
सबै जसले यो चाहिँ खबर सुन्नुभएको छ सबैलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु र आजको कार्यक्रममा जो उपस्थित हुनुभएको छ सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कुष्ठ प्रभावित व्यक्तिहरूलाई माया गरेर तपाईँहरू आइदिनु भएको छ, त्यसको लागि एक त यहाँहरूले जुन समय दिनुभएको छ समयको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु र जसले यो कार्यक्रम सुन्नुभएको छ र तपाईँहरूले अरूलाई पनि सुनाउनुहोस् ताकि कुष्ठ प्रभावित व्यक्तिहरूले कुनै पनि समस्या भोग्न नपरोस् र उहाँहरूको गुमेको एउटा डिग्निटी गरिमा छ त्यो फिर्ता सहज तरिकाले आउन सकोस् र यही समाजमा उहाँहरू सहज तरिकाले बाँच्न सकेको होस्।
जुन म्यासेज यहाँले प्रवाह गर्न चाहनुहुन्छ?
हजुर, यही म्यासेज सबैलाई म प्रवाह गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि।
हस्, thank you sir.
हस्, धन्यवाद।
एसोसिएसन फर आइडिया नेपालको आयोजनामा भइरहेको कविता वाचन प्रतियोगिता जुन कुष्ठरोग रहित विश्वको परिकल्पनासहित राष्ट्रव्यापी कविता प्रतियोगिता चलिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानीलाई पनि हामीले जोडिरहेका छौँ। स्थलगत संवादमा यति बेला हामी रहेका छौँ र यति बेला मेरो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ एसोसिएसन फर आइडिया नेपालको उपाध्यक्ष काशिनाथ अर्याल। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम चाहिँ भइरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
मैले एकदम यो चाहिँ आजको यो महसुस कार्यक्रम यति राम्रो, यति खुसी, किनभने हामीले स्रष्टाहरू पायौँ होइन, यहाँ आउनुभएको छ, मन्त्रीज्यू हुनुहुन्छ होइन, हामी यति अति गौरवान्वित छौँ।
अब उपस्थितिलाई हेर्दाखेरि यहाँले के मान्नुहुन्छ, उल्लेख्य उपस्थिति अथवा यहाँहरूको चाहना अनुरूपै हो?
उपस्थित हाम्रो चाहना अनुरूप हो, उपस्थिति उल्लेख होइन, हाम्रो चाहना अनुरूप हामीले उपस्थिति गराउन सफल भयौँ।
प्रतियोगिता चाहिँ कस्तो भइरहेको छ? प्रतियोगिता चलिरहँदा हामी यहाँसँग कुराकानी गरिरहेका छौँ।
प्रतियोगिता मैले सरसर्ती हेर्दाखेरि एकदम राम्रो देखेको छु होइन, म खुसी छु, किनभने हामीले आयोजना गरे प्रतियोगिता हो, उहाँले राम्रो प्रस्तुत गर्नुभएको छ, हामी अति नै खुसी छौँ।
अब यी यस्ता कार्यक्रम चाहिँ किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
यो यस्ता कार्यक्रम चाहिँ अब जस्तो कुष्ठ प्रभावित व्यक्तिहरूलाई गर्ने हेला, अपहेलितहरू होइन, कुष्ठ प्रभावित व्यक्तिहरू रोग लागे तापनि लुकाएर बस्ने होइन, बाहिर देखिन नचाहने होइन, आफ्नो रोग अन्य हस्पिटलमा गएर जचाउन थाल्ने, जुन कुष्ठ प्रभावित व्यक्तिहरूले जचाउनु पर्ने हस्पिटलमा नआउने लाजको कारणले त्यस्ता व्यक्तिहरूको लागि पनि उपयोगी हुन्छ भनेर हामीले यो कार्यक्रम गरेका हौँ।
अब जुन यहाँले जोडिहाल्नु भयो एउटा कुष्ठ रोग प्रभावित व्यक्तिलाई जोड्दाखेरि समग्रतालाई हेर्दाखेरि नेपालमा त्यो के देख्नुहुन्छ, कतिको कुष्ठरोगीको सङ्ख्या छ अथवा बढ्दो रूपमा छ, घट्दो रूपमा छ, के लाग्छ यहाँलाई?
म एउटा कुष्ठरोग सम्बन्धी हस्पिटलमा काम गर्ने भएको नाताले अहिले सरसर्ती हेर्दाखेरि चाहिँ योभन्दा 1.5 वर्ष 1 वर्ष अगाडिको भन्दा अहिले अलिकति बढ्दोमा देखिएको छ। किन भन्नुहुन्छ भने यो छालाको समस्या हेर्ने मान्छेहरूले होइन, त्यो छालाको सम्बन्धित चाहिँ हस्पिटलमा डाक्टर भएको कारणले गर्दा त्यो छालाको सम्बन्धित जचाउन आउँदाखेरि कुष्ठ प्रभावित व्यक्तिहरू डायग्नोसिस भएको मैले अलिकति बढी नै पाएको छु यो सालमा।
अब के लाग्छ यहाँहरूले गर्ने गतिविधिबाट अथवा जनचेतनाको कुराहरूमा कमी भएको हो?
अब हामीले जनचेतनाको कुरामा अझै कमी भएको छैन, यो सहर केन्द्रित मात्रै भएको छ, गाउँ केन्द्रित हुन आवश्यक छ।
अब त्यसको जिम्मेवारी त यहाँले पनि लिनु पर्ला नि।
हामी लिन्छौँ, हामी लिनलाई नै यो कार्यक्रमको आयोजना गरेका हौँ। हामीले यो संस्था आइडिया नेपाल खोलेका हौँ, यही जनचेतना हामी गाउँ गाउँमा पुर्याउँ भनेर हामी यसमा लागि परेका छौँ।
अब के यहाँहरूको जोड चाहिँ के के कुराहरूमा रहन्छ?
अब हाम्रो जोड चाहिँ भन्नुहुन्छ भने पहिलो नम्बर हामी 7वटा प्रदेशमा हामी आइडियाको त्यो समिति कमिटी गठन गर्छौँ र त्यो 7वटै प्रदेशमा भएका कुष्ठ प्रभावित व्यक्ति उहाँहरूको परिवारहरूले हामी सम्मेलन गराउँछौँ। सम्मेलन गराउँदाखेरि सबैलाई कुष्ठरोग सम्बन्धी जानकारी दिन्छौँ र उनीहरूको गाउँ समाजका व्यक्तिहरूलाई पनि हामी बोलाएर कुष्ठरोगको विषयमा हामी प्रफेट मान्छेहरू लिएर गएर कुष्ठरोगको विषयमा बताउँछौँ र त्योबाट नै फेरि अर्को फाइदा हामीले लिन्छौँ भन्ने मलाई आशा छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ
अन्त्यमा अब तपाईँले यो टेलिभिजन अन्तर्गत मलाई सोध्नुभयो होइन, यो छोटो रूपमा मैले भने होइन, तर यो कहानीहरू धेरै छन् होइन। म पनि आफू पीडित व्यक्ति हुँ, मैले भोगेर आएका कुराहरू पनि होइन। हामी जस्ताले अब यो पीडा भोग्न नपरोस् भन्ने चाहिँ अरूले भोग्न नपरोस् र हामीले यो समाजलाई कुष्ठ प्रभावित व्यक्तिहरूको नाताले होइन समयमै उपचार गर्न आउनुहोस् होइन, समय उपचार गऱ्यो भने कुष्ठरोग निको हुन्छ र हामी जस्तो अपाङ्ग भएर बस्नु पर्दैन भन्ने सन्देश दिन चाहन्छु।
जो अरूले भोग्नु नपरोस्? हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। हस्, thank you.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ एसोसिएसन फर आइडिया नेपालका उपाध्यक्ष काशिनाथ अर्यालसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्,